नेपाल टेलिकम होइन। यो हाम्रो नमस्तेको के भइरहेछ क्या? कपुरकोटको गाउँ गाउँ के बजार हो त यार, कपुरकोट त भ्यान्स। कपुरकोटको प्रत्येक पसल डुलिसक्यो रिचार्ज पाउने पसलमा, नमस्तेको रिचार्ज पाएको छैन भ्यान्स। यो नेपाल टेलिकमले गर्न खोजेको के ए सरकार भनिदिउँ के भन्ने केटा, ह्यासट्याग हानिदियो त केटा होइन। गर्न खोजेको के हो नेपाल टेलिकमले? जाडो मास छ यार, लामा रात छन्, टक्क लाएर एमबी तानेर होइन, एमबी तानेर नेट चलाऊ भनेको यहाँ रिचार्जै छैन क्या। बाख्रा चराउन आएको छु यार, टाइम पास गर्ने केही नभएर नेटै नचलेर यार, बाख्रा चराएर पनि टाइम पास गर्नु पर्यो भनेर बाख्रा चराउन आइरहेको छु यार। के गर्नु खोजेको के हो यार? प्रत्येक पसलमा डुलियो यार, रिचार्जै छैन भ्यान्सटक। यो भएन यार। अब एनसेल बेटर लाग्न थालेको छ है मलाई एनसेल होइन। अब म देशभक्ति जगाउनलाई भए पनि अब विदेशबाट आउँदाखेरि होइन नमस्ते सिम निकालिदियो देशभक्ति जगाउँ भनेर होइन। अहिले आएर यो रिचार्जै छैन भने क्या मार्केटमा। कि नयाँ सिस्टम लिन लगाएको हो भने पहिले अपडेट गर्नु पर्यो, जानकारी गराउनु पर्यो। ए सबैले होइन 2-3 महिनाको लागि आफूलाई चाहिने रिचार्जहरू स्टक गरेर राखौँ भनेर कुनै अपडेट कुनै होइन केही छैन यार। एक्कासी रिचार्ज बन्द, यो भएन नि यार, यो त भएर भएन नि। नरेन्द्र मोदीले त्यो नाकाबन्दी गरे जस्तै होला जस्तो सर्टेज क्या सर्टेज। मेरो इन्डियाका साथीहरूसँग कसरी कुरा गर्ने? स्टाइल लाइक अ वर्षा राउत। मेरो इन्डियाका फ्रेन्ड्सहरूसँग कसरी कुरा गर्ने यार? यो त भएन नि, भएर भएन नि। अब यो छिटै अब मार्केटमा आउनु पर्यो, अब एकैचोटि जिबी आउनु पर्यो क्या, एकैचोटि डाटा आउनु पर्यो क्या। अब बरु यो कोट्याएर कोट्याएर कोरेर हाल्ने भन्दाखेरि नि एकैचोटि आउनु पर्यो मोबाइलमा, डाटै आउनु पर्यो जति चाहियो त्यति। त्यस्तो सिस्टम लिन लगाएको हो भने पहिले हामीलाई इन्फर्म गर्नु पर्यो। हामी कस्टमर हो यार, कस्टमरको भावनालाई बुझ्दैन होइन। यो सञ्चार मन्त्री को को मन्त्री के छन् तिमीहरू? तिमीहरूकोमा वाइफाई होला, हाम्रोमा त सिम चल्छ सिम। हाम्रो लागि पनि सोच्नु पर्यो के। तिमीहरूको घरमा पुरा फलानु फलानु के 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 को वाइफाई होला के अरे, तिमीहरूले चाहिँ अब विदेशी त्यो के के चलाउँछ, हामी देशभक्तिबाट नमस्ते सिम चलायो, रिचार्ज बन्द, तडपिरहेछ यहाँ। यहाँ कतिको त ब्रेकअप हुने सम्भावना आइसक्यो। एनसेल चलाउने गर्लफ्रेन्डसँग, जुन गर्लफ्रेन्डले एनसेलको सिम चलाउँछ उसले अब यहाँबाट बोयफ्रेन्डले नमस्तेबाट फोन गर्ने, आज फोन गर्नु छोडेर ब्रेकअप हुने सम्भावना आइसक्यो यार। धन्न आफ्नो गर्लफ्रेन्ड थिएन र ठिकै भयो, राम्रै भयो होइन। मलाई त्यस्तो फरक त परेको छैन, तर पनि I'm addiction for TikTok यार, फर युट्युब ब्यान्सटक हाम्रो लागि पनि छ नि यार। यो छिटै रिचार्ज आउनु पर्यो, छिटै रिचार्ज आउनु पर्यो, होइन भने मेरो अरूको लागि त बाल भएन, मेरो लागि मात्रै भयो भने कोरियर गरेर हेलिकप्टरबाट आउनु पर्यो। म चाहिँ एकदम ठुलो कस्टमर हो, रेगुलर कस्टमर हो एनटिसीको। त्यही भएर म पहिला पनि नमस्ते नै चलाउँथेँ, अहिले पनि नमस्ते नै चलाइरहेको छु। मन बदलीलाई फेरि मैले एनसेल चलाएँ भने त फेरि मेरो होइन आधा नेपाल फेरि एनसेलतिर होइन, एनटिसी फेरि घाटामा जाला होइन, फेरि प्राइभेट सेक्टरहरूलाई बेच्नु पर्ला नमस्तेको होइन लिङ्कहरू कता कता छ ठडिएका टावरहरू होइन। त्यही हो, सरकारले चाहिँ अब यसमा पनि अलिकति ध्यान दिनु पर्यो। म ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो स्थानीय सरकारले के गर्न सक्छ भने गरोस्। I will salute that. Yeah, my English very well. Right now I will finish topic recharge. Alright.